जेनजी आन्दोलनका कारण रोकिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बुधबारदेखि सुचारू भएको छ। विमानस्थलमा आन्तरिक र अन्तर्राष्ट्रिय उडान सुचारू भएका छन्। अन्तर्राष्ट्रिय उडान सञ्चालन भएपछि आज 56 अन्तर्राष्ट्रिय उडानको तालिका रहेको त्रिभुवन विमानस्थल प्रशासनले जनाएको छ। 56वटा उडान आगमनको तालिका छ भने 3वटा चार्टर उडान छन्। विमान सेवा सुचारू भएपछि विमानस्थलमा यात्रुको भिड छ। Himalaya Airlines, Air China, Qatar Airways, Sichuan Airlines, Air India, Nepal Airlines, Biman Bangladesh, Thai Air Asia, Air Abu Dhabi, SpiceJet, Singapore Airlines, Thai Airways लगायतका विमान कम्पनीको अन्तर्राष्ट्रिय उडान तथा अवतरणको तालिका छ। श्रीलङ्का एयरलाइन्सले कोलम्बोबाट यात्रु लिएर आएको छ भने थाई एयरले ब्याङ्ककबाट यात्रु लिएर आएको छ। नेपाल एयरलाइन्सले साउदी अरेबियाको दमाम विमानस्थलबाट यात्रु लिएर आएको छ। रोकिएको हवाई उडान अहिले दिउँसोबाट सेवा सुचारू भएको थियो। विमानस्थल सुरक्षा समितिको बैठकले विमानस्थल सुचारू गर्ने निर्णय गरेको थियो। उडान गर्ने यात्रुले आफूले टिकट काटेका हवाई कम्पनीमा सम्पर्क गर्न पनि भनेका छन्। हवाई यात्रा गर्ने यात्रुले आधिकारिक परिचय पत्र र हवाई टिकट लिएर यात्रा गर्न भनेको छ। यात्रु सेवा सञ्चालक संघ नेपालले संघका सदस्य वायु सेवा कम्पनीहरूले पनि आफ्ना उडानहरू पूर्ववत सञ्चालन भएको जनाएका छन्। यात्रुहरूले सम्बन्धित वायु सेवा कम्पनीमा सम्पर्क गरी समयमा नै विमानस्थल पुगेर सेवा लिन भनेको छ।